वत्सल भगवान की। महाराज चित्रकेतुले धेरैवटी श्रीमती हुँदा जेठी महारानी कृतधोतीका लागि जब दिनुभयो त्यो पायस प्रसाद, जसका प्रभावले गर्भ रह्यो। सबै महारानीहरूलाई पछि छोरो जन्मिसकेपछि हामीलाई वास्ता गरेनन्। जेठीको छोरो भएको कारणले गर्दा हामी टाढा भयौँ भनेर विष खुवाएर मारिदिए। छोरो मरो भनेर राजा रानी अलाप विलाप गरेर रुनुभयो। त्यही बेला नारद ऋषि र अङ्गिरा ऋषि आइपुग्नुभयो। महाराज चिन्ता नगर, जाँदैन पारी घर फुलबारी, छोरा र छोरी दुःखका बगारी, जानेर यस्तो मदियो सुधार, गोविन्द दामोदर कण्ठ पार भनेर बुझाउँदाखेरि भने उहाँको मन बुझेन। अब त धरी धरी रोएको रोए रोएको रोए रोएको रोए गरेको त महाराज किन रुनुहुन्छ भन, प्रभु मेरो छोरो बचाइदिनु पर्यो भन्न लाग्दाखेरि पहिले भनेको थियो कि थिएनौ, हर्ष शोक प्रदस्तुभ्यम, हर्ष र शोक हुने खालको छोरो दिन्छु भनेको थियो। हजुरले बुझ्नु भएन त। छोरो जन्मदा हर्ष भयो, मरेर जाँदा शोक भयो। त्यही हाँस्ने र रुने त्यतिको लागि मात्रै छोरो छ है, त्यहाँभन्दा बढीको छोरो छैन भने त थियो नि, हजुरले बुझ्नु भएन। भनेपछि प्रभु हिजो छोरै हुँदैन भन्नुहुन्थ्यो, बल्ल बल्ल डिबी गरेपछि छोरो हुने कुरा गर्नुभयो। नभएको छोरो बच्चा जन्माउनेले मरेको छोरो बचाउन कुन चाहिँ गाह्रो हुन्छ? नभएको जन्माउनेले त मरेको पनि त बचाउन सक्छ नि प्रभु, हजुरको त्यो क्षमता छ भनेपछि म बचाइदिउँ त तपाईँको छोरो। हस्, हातमा जल लिएर चट्ट छापेर, हे जीवात्मन चाँडो उठ, तेरा बाउरामा रोएर मर्न आँटिसे कति सुतेर बस्छस् त भन्दापछि त्यो बच्चा त जुरुक्क उठेर भन्छ, कस्मिन् जन्मैमे मह्यम मातरो पितरो भवान, कुन जन्मका बाउआमा हौ? पूर्व जन्मका बाउआमा भनौँ भने यस्ता बाउरामा मेरा कति भए कति भए, यो जन्मको बाउआमा भनौँ भने मरिहाल्ने कि बाउआमा हुन् भनेर जब उनले भन्ने बित्तिकै पहिला रुन लागेका महाराज छोरो भएन भनेर अब मरो भनेर रुन लागेको महाराजले अब मलाई छोरोको आश छैन प्रभु, मलाई छोरो चाहिँदैन भने महाराज, हे मेरो स्वामी भन्छन्, त्यो चाहिँ उनकी श्रीमतीले भनेको है। त्यसकारण त्यस्तो हुन्छ, छोरा जन्मे त राम्रै होला, मोरा जन्म्यो भने के होला? फेरि अर्को कुरो म हजुरलाई के भन्नुहुन्छ भने तथाङ्गराज दुष्पुत्रा विनादे वनमगानिसी, राजा अङ्गको छोरो नभएको हुनाले बडो चिन्ता पर्यो। छोरो जन्मेपछि राम्रो होला भनेर भने उहाँले सोच गरेको, छोरो जन्मेको दिनदेखि राम्रो भएन। अब त महाराज अङ्ग के भन्न लाग्नुभयो भने यो छोरो जन्मेपछि सुख भएन, दुःखै दुःख भयो। छोरो जन्मेपछि हेर दुःखै दुःख भो, छोरो जन्मेपछि हेर दुःखै दुःख भो, छोरो जन्मेपछि हेर दुःखै दुःख भो, छोरो जन्मेपछि हेर दुःखै दुःख। मै पनि जोगी भई श्रीमती निरोगी भई, मै पनि जोगी भई श्रीमती निरोगी भई, छोरो जन्मेपछि हेर दुःखै दुःख, जन्मेपछि हेर मै पनि जोगी भई श्रीमती निरोगी भई, मै पनि जोगी।
भनेको नि मान्दैन,
आफू नि जान्दैन भनेको नि मान्दैन,
छोरो जन्मेपछि हेर दुःखै दुःख भो।
छोरो जन्मेपछि हेर दुःखै दुःख भो।
आफू नि जान्दैन भनेको नि मान्दैन,
आफू नि जान्दैन भनेको नि मान्दैन, छोरो जन्मेपछि हेर दुःखै दुःख भो। छोरो जन्मेपछि हेर दुःखै दुःख भो।
बाउआमा रुवायो धन सम्पत्ति उडायो,
बाउआमा रुवायो धन सम्पत्ति उडायो,
छोरो जन्मेपछि हेर
दुःखै दुःख भो। छोरो जन्मेपछि हेर दुःखै दुःख भो।
बाउआमा रुवायो धन सम्पत्ति उडायो,
बाउआमा रुवायो धन सम्पत्ति उडायो, छोरो जन्मेपछि हेर दुःखै दुःख भो। छोरो जन्मेपछि हेर दुःखै दुःख भो।
छैन कोहीको पियारो यसले घरै बिगारो, छैन कोहीको पियारो यसले घर बिगारो, छोरो जन्मेपछि हेर
दुःखै दुःख भो। छोरो जन्मेपछि हेर दुःखै दुःख भो।
छैन कोहीको पियारो यसले घरै बिगारो, छैन कोहीको पियारो यसले घर बिगारो, छोरो जन्मेपछि हेर दुःखै दुःख भो।
छोरो जन्मेपछि हेर दुःखै दुःख भो।
हरि हरि छोरो जन्मेपछि हेर दुःखै दुःख भो। छोरो जन्मेपछि हेर दुःखै दुःख भो। छोरो
जन्मेपछि हेर
दुःखै दुःख भो। भक्तवत्सल भगवान की। त ब्राह्मणी भन्छन्, गौतमी नाम रहेका ब्राह्मणी भन्छन्, अघि अङ्ग राजाको छोरो जन्मेको, छोरो जन्मेका दिनदेखि दुःखै दुःख भयो, आफू पनि जान्दैन भनेको कुरा नि मान्दैन, बाबुआमा पनि रुवायो, सम्पत्ति पनि उडायो भनेर बिचरा साह्रै दुःख भयो। ए बाबु यस्तो काम नगर है भनेर उसलाई सम्झना बुझ्दाखेरि अर्धी बुद्धिमा उल्टो कुट्न आइसकेपछि छोरो जन्मे भन्न भनेर पिरले पुत्रेष्टि गरेर बल्ल बल्ल जन्मिया छोरो, त्यो छोरो पनि काम नलाग्ने भएर पछि त्यही छोराका कारणले गर्दा रुँदै रुँदैकन राति वनमा जान पर्यो मारेर छोराका डरले। त्यसकारण तथापि सन्तति स्वामिन दुःखदा च भविष्यति, सन्तान सबैका एकनाशका हुँदैनन्। छोराछोरी जन्मेर दुःख पनि त प्राप्त हुन सक्छन् कि छोराछोरी जन्मेर सुखै हुन्छ भन्ने छ र सबैजनालाई आफ्ना कर्म छैन भने। तथापि तव सत्पुत्र लालच तपोधन, तैपनि तपाईँका लागि छोरो चाहिँ चाहिन्छ भन्ठान्नुहुन्छ भने राम्रो गतिलो छोरो चाहिँ भइदिँदा केही होला भन्नुभयो फेरि उहाँले। हेर्नुहोस्, यमाराजम पुरा ब्रह्मण कर्दमम पुर्तमात्रमान साङ्ख्याचार्यतम देवम कपिलम योगिनाम वरम भन्नुभयो। मैले फेरि यो छोरा भएको कुरा चाहिँ नराम्रो नराम्रो कुरो देखाई मेरी बुढीले भन्ठान्नु होला हजुरले, मेरी श्रीमतीले।
अन्त बिग्रे बिग्रिया ठाउँ देखाउँछ, राम्रो ठाउँमा चाहिँ फलाना छोरा यसो गरो, तिलाना छोरा यस्तो गरो, त्यस्ता छोरा हुनु त बरु हाम्रो छैन, चुप लाएर बस्नु भनेर त भनाइ भन्ठान्नु होला, कहिले त राम्रो पनि हुन्छ कोही कसैको त भन्नुभयो। फेरि उहाँ आफैले ऐ कर्दम नामरेका प्रजापतिले भगवानको आराधना गर्नुभयो। त्यो भगवानको कृपाले गरेर कपिलदेव नामरेका छोरा जन्मनुभयो। त कपिलदेव नामरेका छोरा जन्मेपछि बुवालाई छोडेर जाँदा आमाका लागि पनि उहाँले सद्गति दिएर तार्ने काम गर्नुभयो। आफू जन्मेर जन्मने बित्तिकै छोडेर हिँडेको बाउलाई पनि कता जानुभयो अरे भन्दा आफू ठुलो भएपछि खोज्न हिँड्नुभयो। त्यस्ता पनि त छोरा हुन्छ नि त। हो, त्यस्ता छोराको चाहिँ खाँचो छ। तैपनि अब हजुरका लागि यस्तै छोरा न मैले चाहिँ छोरा भएर के हुन्छ भन्ने छैन, तपाईँलाई नभई भएको छैन भने प्रभु तपस्या गरौँ राम्रो छोरो पाउँ त भन्ने यस्तै प्रकारका कुराका गरिसकेपछि कहाँ गएर गर्ने तपस्या भनेर ताम्रपर्णी नामरेको नदीका किनारमा जाने भनेर ताम्रपर्णी नदीका किनारमा श्रीमान श्रीमती जानुभयो। उहाँ पुगेपछि सुदेव नामरेका ब्राह्मणले यतिखेर 4000 वर्षसम्म तपस्या गर्नुभयो। उहाँले गरेको तपस्या देख्दाखेरि तिनीहरूको थरथर काम्नु थालेछ। तिनले गरेको तपस्या त थाम्ने बित्तिकै यतिखेर भक्तवत्सल भगवान परमात्मा प्रभु श्री हरि हुनुहुन्थ्यो। भक्तवत्सल भगवान यतिखेर आइपुग्नुभयो। भगवानको प्रेम गर्नेवाला भगवान परमात्मा प्रभु गरुडमाथि चढेर सवार हुनुभयो। अब यस्ता प्रकारले गरुडमाथि चढेर आएको भगवान देख्ने बित्तिकै आएर कस्ता सुरमा हुनुभएको छ भने नयाँ मेघको जस्तो वर्ण हुनुभएको, पानी पर्ने बेलाको जस्तो मेघको जस्तो रूप हुनुभएको, जगतको रक्षा गर्ने साराध हुनुभएको, हँसिलो चेहरा, हँसिलो मुहार, हँसिलो मुख हुनुभएको त्यस्ता मुरारी भगवान श्री हरि भगवान नारायण मुकुन्द भगवान परमात्मा प्रभु वैकुण्ठनाथ विष्णु भगवान सवार हुनुभयो। र भगवान परमात्मा नारायण आएको देख्दाखेरि परम प्रसन्न भएर उहाँले अब सत्कार गर्नुभयो भन्ने सम्मका प्रसङ्ग यस अध्याय।